काठमाडौं महानगरपालिकाले न्यूरोडमा फूटपाथ विस्तार गर्न थालेको छ। उच्च अदालत पाटनको आदेशसँगै महानगरले साउन 2बाट फूटपाथ विस्तार सुरु गरेको हो। यसअघि फूटपाथ विस्तार गर्दा सडक विभागले रोकेको थियो। त्यसविरुद्ध महानगर जेठ 27मा उच्च अदालत पुगेको थियो। उच्च अदालतले साउन 1मा महानगरका पक्षमा आदेश दिएको हो। महानगरले सडकको भाग घटाएर फूटपाथ चौडा बनाइरहेको छ। फूटपाथ विस्तारले पैदल यात्रीलाई सहज हुने स्थानीय रमेश पराजुली बताउँछन्।
यो बाटोको लागि अब हाम्रो व्यापारीको लागि त ठिकै हो होइन, व्यापारीहरूको अब व्यापार व्यवसाय बढ्छ नै भन्ने आश गरेका छौँ हामीले। अब फूटपाथ बढेको पनि हामीलाई राम्रै छ अहिलेसम्म, त्यस्तो नराम्रो होइन। पहिला पनि अब बढाउने पक्षमै थियौँ हामी, अहिले बढ्यो झन् राम्रो भयो।
अर्का स्थानीय रामचन्द्र देवकोटा पनि फूटपाथ विस्तार आवश्यक भएको बताउँछन्।
यो नहुँदा चाहिँ मान्छे अलि पाकेट साकेट मार्ने, अब हामीहरूको पनि धेरैचोटि यहाँ पाकेट मारेर मान्छे कुदाकुद हुन्थ्यो यहाँ, कतिचोटि हामीले पनि समात्यौँ मान्छेहरू। अब यो हुँदा अलिकति खुला हुन्छ, हिँड्ने मान्छेलाई एकदम सहज हुन्छ।
काठमाडौं महानगरले जुद्धशालिकदेखि इन्द्रचोकसम्म दुवैतर्फ फूटपाथ विस्तार गर्न लागेको हो। फूटपाथ विस्तारले इन्द्रचोकसम्म हिँडडुल गर्न सहज हुने इन्द्र विष्ट बताउँछन्।
राम्रो छ, पैदल हिँड्ने मान्छेहरूलाई खुल्ला बाटो हुन्छ। अब यो सिटी हो होइन, यहाँ चाहिँ अब क्राउड बढी भएको हुनाले यो फूटपाथ बढाउनै पर्ने स्थिति थियो कि जे छ राम्रो भएको छ।
अर्का पैदल यात्री योगेश खरेल फूटपाथ विस्तारसँगै न्यूरोड क्षेत्रलाई भेहिकल फ्री बनाउनु पर्ने बताउँछन्।
मेन कुरा त यो रोडमा अहिले पनि गाडी पनि रोकिदिनु पर्ने हो, खास गरी भन्ने नै हो भने चाहिँ। पार्किङ हटाएको त एकदमै राम्रो गरेको छ। पहिले यो ताम्राकार कम्प्लेक्सको एरियातिर भयो पार्किङ हटाएर त्यहाँ हिँड्न सजिलो भएको थियो, नभए भिडमा तपाईँको अब न्यु रोड गेटदेखि यहाँसम्म आउन कमसेकम पनि 10 मिनट लाग्थ्यो भिडमा अड्केर मान्छेहरूसँग अड्किँदाखेरि। अनि यो यतापट्टिको पनि एकदमै नै भिड हुन्थ्यो, अहिले चाहिँ गाडी रोकेर अलिकति कम भएको छ। अनि रोड एक्सपान्सन गरेको एकदमै ठिक कुरा गरेको हो यो चाहिँ।
सहरी विकास विज्ञ किशोर थापा सहरमा मान्छे हिँड्ने ठाउँ आवश्यक रहेको बताउँछन्। फुटपाथलाई प्राथमिकता दिनुको साथै ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री बनाउनु पर्ने थापाको सुझाव छ।
न्यु रोडमा पैदल यात्रीको चाप एकदमै बढेको छ कि त्यो डाटाले देखाएको छ। पैदल यात्रीको चाप बढ्यो तर पैदल यात्रीको लागि बाटो चाहिँ बढेन है, गाडीको लागि बाटो बढ्यो, पैदल यात्री बढेन। त्यसले गर्दाखेरि पैदल यात्रीको चाहिँ सुविधाको लागि, सुरक्षाको लागि र ओभरअलमा त्यहाँको जुन व्यवसाय, व्यापार व्यवसाय छ नि, व्यापार व्यवसायलाई पनि त बढाउनु पऱ्यो नि। त्यो व्यापार व्यवसाय बढाउनुको लागि पनि त्यो फूटपाथ चाहिँ चौडा हुनु जरुरी छ। अब फूटपाथ भन्नाले खालि फूटपाथ हिँड्ने टेक्ने ठाउँ मात्रै भएर भने कि त्यहाँ चाहिँ सडक बत्ती हुनु पर्यो। अब ठाउँ ठाउँमा चाहिँ यसो चाहिँ अपाङ्गहरूको लागि, ज्येष्ठ नागरिकलाई यसो चाहिँ यसो बस्ने होइन, ठाउँ ठाउँमा अलिकति बेन्चहरू फराकिलो चाहिँ बेन्च पनि राख्न मिल्छ नि, बेन्चहरू राख्ने ठाउँ पनि राखिदिनु पर्यो। अनि फूटपाथ अपाङ्ग मैत्री हुनु पर्यो है, त्यो चाहिँ छ। त्यसले गर्दाखेरि अब त्यो विचार गर्नुपर्छ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।